सम्पूर्णमा नमस्कार, म रामा आचार्य। फेरि कृषि सन्देश मैले एउटा लिएर आउन चाहेँ। यो बदाम, यो मुमफुली ठ्याक्कै कतिखेर लगाउने र यो लगाउँदा हुन्छ भनेर र हाम्रो तराईमा यो बलौटी किसिमको माटोमा हुन्छ भन्ने कुरा सुनियो। तर मैले अब प्रत्यक्ष एउटा किसान यहाँ खेतमा हुनुहुन्छ, त्यो भएर अब उहाँले खेतमा लगाइरहनु भएको छ, एकदमै बिजी हुनुहुन्छ। ठ्याक्कै म आउने बेलामा मैले भेटाएर यो कतिखेर लगाउनु भयो र यो कति पटक भयो भन्नाले हर साल लगाउनुहुन्छ कि लगाउन्न, यो फल्छ कि फल्दैन, कतिको फल्छ, यसका दानाहरू लाग्छ कि लाग्दैन भनेर र मैले अलिकन उहाँलाई कुरो गराउन चाहेँ। हजुरको शुभ नाम भनिदिनु न।
सागर केवट।
सागर केवट भन्नाले हजुरले बसेर भन्दा पनि हुन्छ। यो भन्नाले ठ्याक्कै लगाएको कति भयो?
लगाएको एक महिना भयो।
यो लगाएको एक महिना भयो।
हजुर।
भन्नाले यो हजुरले लगाउँदाखेरि यो पहिलो पटक हो कि योभन्दा पहिला पनि लगाउनु भएको थियो?
होइन, दोस्रो पटक हो।
अहिले यो दोस्रो पटक हो।
हजुर।
त्यसो भने यो बदाम मुमफुली खेतीमा फाइदा छ, धेरै फाइदा छ।
फाइदा छ, धेरै छ, धेरै छ।
भन्नाले यो जस्तो कि सोचे अनुसारको, तपाईँले यो सोचे अनुसारको फल्यो फल्यो भन्नाले अब तपाईँले के विचार गर्नुभएको छ?
फल्यो फल्यो मजाले।
आइसालबाट अलिकन बढाउने, अलिकन यो
ऐसाल चाहिँ अझै 3-4 कट्ठा जति लगाउने विचार छ।
3-4 कट्ठा आइसालबाट बढाउने भन्ने सोच गर्नुभयो भनेपछि राम्रो फल्यो। भाउ यसको पाउने बेलामा पाउनुभएको छ कि पाउनु भएको छैन?
पाएछौँ।
पाउनु भएको छ।
हजुर।
त्यसो भने यो ठ्याक्कै यो लगाउने भनेको कतिखेर? वैशाखमा हो?
होइन, वैशाखमा होइन, चैतमा।
कतिखेर? चैतमा। यो लगाउने, यो बदाम लगाउने भनेको चैतमा हो।
हजुर।
यो बाह्रै मास त हुन्न नि त, हुन्न, यो गर्मीको बेला हुने, यो गर्मीको बेला मात्रै हुने हो।
बाह्र मास हुन्न, गर्मीमा हुन्छ।
भनेपछि हजुरको तरकारी खेती अन्तर्गतमा बदाम अरू के के हो?
बदाम छ, खुर्सानी छ, टमाटर छ, लौका छ, भिन्डी छ, टन्नै छ सबै सामानहरू।
टन्नै छ। भनेपछि हजुरले तरकारी खेती गर्न लागेको कति वर्ष भयो?
लगाएको त दुई पुस्ता भइसक्यो।
2 पुस्ता भइसक्यो। 2 पुस्ता भयो भनेपछि हाम्रो नेपाल कृषि प्रधान देश भनेर त भनियो, भनिन्छ, तर किसानका गुनासाहरू धेरै छन्। तपाईँले के अनुदानका कार्यक्रमहरू पाउनुभयो कि पाउनु भएन राज्यबाट? यसमा अब राज्यले के सुविधाहरू गरेछ, के छ तपाईँले यसको बारेमा अलिक?
केही छैन सर, यहाँ चाहिँ सुविधा केही छैन। न त टाइममा खाद मिल्छ, न त औषधि मिल्छ। यहाँ भनेको मूल्यमा केही मिल्दैन, केही मिल्दैन भन्ने पाउनु भएन।
केही मिल्दैन, पाउनु भएन। त्यसो भने एकदम किसानका पीडाहरू धेरै छन्।
धेरै छन्। अब खाद चाहिँ नेपालमा चाहिँ 2800 रुपियाँ बोरा छ, तर चाहिँ मिलेको छैनन्।
अनि त बोरा छ, मिलेको छ,
4000 रुपियाँ 3500 रुपियाँ बोरा किन्ने डाई।
किन्नु भएको छ।
केही गर्ने अब।
भन्नाले यसमा हजुरले तरकारी खेती गर्दाखेरि त युरिया डिएपी पनि ठिक मात्रामा हाल्नुहुन्छ, बढी हाल्नुहुन्न, अब विषादी पनि धेरै हाल्नुहुन्न होइन, हाल्नुहुन्न।
विषादी हाल्दैनौँ, बदाममा विषादी हाल्दैन।
अब यो सबैभन्दा बदाम खेती गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरो के हो खास सर?
सबैभन्दा धेरै ध्यान दिने कुरा पानी हो।
यसमा पानी यसमा बढी दबाई पनि हाल्न परेन भनेपछि लगाइदिस्।
यसमा पानी टाइम बाई टाइम पानी हाल्नुपर्छ। परेन परेन परेन, किनकि यसको तल माटोमा जान्छ त्यो फल, यो जान्छ माटोमा, तलै जान्छ, जमै जान्छ यो।
यो यसको फल त तलै जाने हो, जमिनमा जाने हो। तर भन्नाले यसमा अग्रेसहरू लगाइदिनु पर्यो नि त। यो अग्रेसर लगाइदिइसकेपछि दबाई हान्न पनि परेन, केही गर्न परेन।
परेन परेन परेन,
यसमा किराहरूले आक्रमण गर्दैन सर?
गर्दैनन् गर्दैन गर्दैन,
गर्दैन। भनेपछि त्यसो भने त बदाम खेती गर्न त सजिलो रहेछ त।
सजिलो छ एकदम।
भाउ पनि यसको पाउँदाखेरि अब तयार भएर पनि कतिसम्म पाउनुहुन्छ यसको भन्नाले?
अब 150 120 रुपियाँ।
120 रुपियाँ। त्यसो भने त यसको त भाउ पनि पाइएन भन्ने पनि गाह्रो छैन, भाउ पनि राम्रो पाइने रहेछ।
हजुर
त्यसो भने त हामीले बदाम खेती गर्नेहरू पनि त राम्रो रहेछ नि त, हामीले नबुझेर रहेछ होइन?
हजुर।
त्यसो भने तपाईँले यही मार्फत, यही भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ? तपाईँले अब आउने सालबाट बदाम अझै बढाउँदै पनि हुनुहुन्छ, कतिपय कृषक मित्रहरूको लागि के भन्नुहुन्छ? अझै बदाम खेती गर्नुहोस्, यसबाट फाइदा छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
म त भन्छु कि बदामै लगाउनुहोस्, बदाममा धेरै फाइदा छ, किनकि यसमा औषधि लाग्दैन, अन्त धेरै खाद पनि लाग्दैन। त्यही मल चाहिँ गोरुको हाल्दिनँ, त्यो त्यसैले हुन्छ।
त्यसैले हुन्छ। युरिया डिएपी पनि धेरै पनि यसमा अलिकन समस्या भनेको धेरै चाहिँ पानी खोज्छ यसले होइन, पानी खोज्छ,
पानी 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 गर्मीको टाइममा कमसेकम हप्तामा त एकचोटि चाहियो।
हप्तामा एकचोटि पानी हाल्न पर्यो। भनेपछि अग्रेसर लगाइदिनु भयो, अब एकचोटि खनजोत गरेर यसलाई खनेर अग्रेसर लगाइदिनु भयो, अब यसलाई केही गर्नु परेन, पानी मात्रै दिए हुन्छ।
केही गर्न पर्न, पानी मात्रै दियो।
त्यही झारसार अलिक गोड्नुपर्छ तपाईँले। भनेपछि तरकारी खेती गरेको हजुरले यति वर्ष भयो भनेपछि खुर्सानी पनि टन्नै छ। भनेपछि अब राज्यले तपाईँलाई के गरिदिनु पर्यो कि अब आशा के गर्नुहुन्छ?
अब त्यही हामीहरू भन्छौँ कि कमसेकम त खाद त टाइममा मिलोस्, सस्तो मिलोस् किसानलाई, पानी बिजुली कमसेकम त चाहियो चाहियो, मोटर चाहियो किसानलाई।
चाहियो चाहियो
अब यस पानीको सुविधा छैन त्यति नेपालमा।
छैन नेपालमा।
त्यही त, अब गुनासाहरू धेरै छन्। तपाईँहरूलाई चाहिँ नि अब बेला बेलामा आएर यहाँ आएर तालिमका नयाँ नयाँ टेक्नोलोजी किसिमको तरकारी खेती गर्ने तालिम दिए पनि त राम्रो हुन्थ्यो नि त, होइन?
तालिम आउँछन्, दिन्छन्, भन्छन् मात्रै, अनि त्यसपछि केही गर्दैनन्, केही गर्दैनन्।
त्यसपछि केही गर्दैनन् एकदम किसानका। ल हेर्नुहोस् है मेरा मित्रहरू, मैले अब यहाँ एउटा किसान हुनुहुन्छ खेतमै मैले ठ्याक्कै देखेँ। अब किसानका गुनासाहरू कति छन्, के छन् र खेती कसरी गर्ने, कति वर्ष भयो खेती गरेको भनेर यस्ता खालका भिडियोहरू मैले लिएर आएको छु प्रत्यक्ष किसानसित कुरो गराएर। त्यो भएर चाहिँ अब हजुरले कुन कुन खेती अरू भन्नुभयो? अब हजुरको यो खुर्सानी पनि हजुरको हो नि त, यो काँक्रा, यो बोडी पनि हजुरको, यो बोडी पनि हजुरको,
हजुर हजुर, खुर्सानी हो, काँक्रा, बोडी, टमाटर सबै अब खतम गरिदियो। भान्टा छ उता,
यो खुर्सानी हजुरको हो नि त। ल आउनुहोस् यो खुर्सानीको बारेमा। अब यो बदामको त ठ्याक्कै यही बेलामा लाउने भनेर भन्नुभयो, अब यो खुर्सानीको बारेमा पनि भन्नु न। खुर्सानीबाट यहाँ आउनुहोस् तपाईँ, खुर्सानीमा कतिको फाइदा छ? ल यो
खुर्सानीमा पनि धेरै फाइदा छ। यो चाहिँ लाउने चाहिँ कुहारतिर हो, कुहारमा लगायो भने राम्रो फल्छ, रोग सोग केही लाग्दैन।
फल्छ भनेपछि खुर्सानीमा त झन् काँचो पनि बिक्री हुने भयो, सुकेको पनि बिक्री हुने भयो, नभएर सुकाएर पाउडर बनाएर पनि बेच्न सकियो।
हुन्छ, सकियो, फाइदै फाइदा छ,
भनेपछि खुर्सानी त बजारमा नबिके, ए खुर्सानीको त बिक्री भएन नै ल्याएर घर पनि राख्न सकियो होइन र?
सकियो,
त्यति भन्नाले हरियो सब्जी भनेको उतिर ओइल आयो भने बेच्न पनि धेरै गाह्रो हुने, खतम हुन्छ।
खतम हुन्छ।
त्यो भएर चाहिँ नि हजुरको यो खुर्सानी अन्तर्गत यो भइहाल्यो। बदाम अब उहाँले भन्नुभयो, ए अरू के भन्नुभयो हजुरले?
भान्टा छ।
ल भान्टाको बारेमा देखाइदिनुहोस् न। कतिपय कृषकहरूले, नयाँ साथीहरूले भान्टा खेती गर्छु भने पनि खुर्सानीको बारेमा एकदमै राम्रो इम्पोर्टेन्ट कुरा उहाँले भनिदिइसक्नु भएको छ। किसान उहाँ जन्मेदेखि किसान भन्नाले हजुर एउटा किसानले के भन्दै हुनुहुन्थ्यो भने हामीले बाध्यता छ, भाउ पाए पनि नपाए पनि किसान त हामीले छोड्न सक्दैनौँ, तर हालत यस्तो छ, यहाँ आएर आउने बेलामा चाहिँ भोट माग्ने बेलामा माननीयजीहरूले चाहिँ भोट मागेर जानुभयो, जितिसकेपछि एकपटक पनि आउनु न हेर्नु न भनेको कुरा के कुरा हो यो सर?
हजुर,
त्यही त भन्नाले तपाईँहरूले चाहिँ नि यहाँ आएर हाम्रा
अब भोटको टाइममा भन्छन् भोट दिनुहोस्, यो गर्छौँ त्यो गर्छौँ, कृषिको लागि धेरै फाइदा गर्छौँ, केही गर्दैनन्, गएर कुर्सीमा बसेर मजाले पैसा कमाइरहेछन्।
एकपटक पनि फर्केर आउन्नन्,
एक पटक पनि आउनन्, त्यही 5 सालमा आउँछन् एकचोटि।
5 सालमा एकचोटि एकैचोटि त्यो भोट माग्न भनेर आउने हुन्।
त्यही हो।
यस्तो हालत छ मेरा मित्रहरू। मैले त्यो भएर सन्देशमूलक भिडियोहरू ल्याउने क्रममा यो ल आउनुहोस्। अब यो भान्टाको खेतीको बारेमा हजुरले चाहिँ नि गरेको भएर कसैले भान्टा 4 कट्ठा
भान्टा चाहिँ मैले लगाएको थिएँ 4 कट्ठा, सबै गोडेर फल्यो अनि बेचेँ, फालिदिएँ। लास्टमा यति छ अब।
भन्नाले अरू आम्दानी भएरै लिइसकेपछि फालिदिनु भयो
भयो भयो, त्यही 50-60 रुपियाँ किलो जति परेको थियो सुरुमा।
सुरुमा, भनेपछि भान्टा खेतीमा पनि फाइदा छ, धेरै फाइदा छ,
धेरै फाइदा छ भान्टा। भान्टा चाहिँ डाँडामा लगायो भने कमसेकम 1 साल चल्छ मजाले,
1 साल चल्छ भन्नाले डाँडामा लाउनु भयो भने 1 सालसम्म टिपे टिपे गर्न पाइयो, टिपे टिपे।
टिपै टिप भन्छ मजाले।
हो एकदमै राम्रो छ। त्यसो भने भान्टाको यसलाई चाहिँ नि
यो चाहिँ यो भान्टाको भेराइटी तर यहाँ मिल्दैन बिउ, यो इन्डियातिर मिल्छ यसको फल, किनकि यो चाहिँ बिनारको हो।
यो कुन जातको भान्टा सर? यो बिनार, यो भान्टा भनेको बिनार हो नि त। भनेपछि यो भान्टा त तपाईँले 1 सालसम्म पनि डाँडा छर्यो भने यसमा टिप्दै बेच्ने गर्न पाइयो हो नि त।
मजाले।
भनेपछि यो भान्टामा सर धेरै जस्तो किरा लाग्छ पनि, आक्रमण गर्छ भन्छन् नि,
बहुत लाग्छन् किरा, तर त्यही 1 महिनामा 1.5 महिनामा औषधि हाल्छु, त्यसमा हाल्दैन केही, त्यो मात्रै हाल्छु।
हाल्नुहुन्छ?
एउटा त्यो मिल्छ नि औषधि, के भन्छन् त्यसलाई, रक्सी खान्छन् त्यो, त्यही हाल्छौँ अब।
त्यो हाल्नुहुन्छ,
किनकि मान्छेलाई त्यति सङ्क्रमण गर्दैन, नुकसान गर्दैन।
त्यसले भन्नाले असर गर्दैन, त्यति असर गरेन। एकदमै राम्रो कुरो। उहाँले भान्टाको बारेमा योभन्दा पहिला पनि 4 कट्ठामै भान्टा थियो, तर उहाँले त अझ यो भान्टामा सबैभन्दा बढी फाइदा भनेको भान्टामा तपाईँ यहाँ आउनुहोस् न, यहाँ आएर एकपटक अझै भान्टाको बारेमा अझै किसानहरूको लागि मैले यो तपाईँले बडो राम्रो एकदम किसानहरूको लागि धेरै राम्रो इम्पोर्टेन्ट कुरा गर्नुभयो। किनभने यो एकचोटि लगाइसकेपछि 1 सालसम्म टिपेर बेच्न पाइने के डाँडा खेत भयो भने।
पाइन्छ
त्यसो भने त भान्टा खेतीमा त गर्ने हो त धेरै फाइदा रहेछ, हामीले नबुझेर हो। जस्तो 4 कट्ठामा तपाईँले भान्टा लगाउनु भयो अथवा 2 कट्ठामा लगाउनु भयो अरे भने त्यसले चाहिँ तपाईँको त्यहाँ जोताएको बिउ फल लगानी एकै फेरामा उठाइदिन्छ, एकैचोटि उठाइदिन्छ।
एकैचोटि
त्यसपछि त तपाईँले बेचे बेचे यो फाइदा हो।
फाइदा हो।
तर तरकारी खेतीमा फाइदा धेरै रहेछ, तर यो बेला बेलामा हामीले चाहिँ नि यो भाउ नपाएर रहेछ होइन त, त्यही
भाउ नपाएर, खाद नपाएर, खादले धेरै हामीलाई असर पार्छ।
असर पारेछ।
किनकि अब 3800 रुपियाँ बोराको खादी 4500 4000 रुपियाँ किन्नुपर्छ।
त यो त दलालीहरूले चाहिँ ल्याएर महँगो गरेर हो होइन र? यो त यो अलिकन
कृषिबाट केही अनुदानै मिल्दैन, केही केही नै अहिलेसम्म पाएको छैन, एक सुको पनि पाएको छैन,
अनुदान कृषिबाट के अनुदान पाउनु भएन आजसम्म? हजुरले केही अनुदान पाउनु भएन? एक सुको पनि पाउनु भएन? केही सिँचाइकाहरू अथवा मल्चिङ सिस्टमहरू केही पनि पाउनु भएन?
केही पनि पाएको छैन,
वडाबाट पनि पाउनु भएन? नगरपालिका प्रदेशबाट केही पाउनु भएन?
केहीबाट नै
कि हजुर नै प्रोसेस गर्न जानु भएन कि?
प्रोसेस गरेको 2-3 चोटि, तर केही मिलेन, केही मिलेन।
केही मिलेन। हेर्नुहोस् है, यति पीडा छ किसानको। त्यसो भने उही अब यहाँ त 5-5 वर्षमा आउने, भोट माग्ने, जाने, जित्ने, त्यहाँबाट जाने, उही हामीले कर दिएको कर पैसा खाने, त्यही भयो।
जाने त्यही हो, त्यही हो, त्यही हो, बस। त्यही हो,
तपाईँले भन्न खोजेको त्यही हो, त्यही छ।
त्यही हो, त्यही हो,
यहाँ धेरै किसान, यो त पकेट एरिया, तरकारी खेती अन्तर्गत पनि धेरै किसानको गुनासो त्यही आयो, त्यही हो।
त्यही।
भनेपछि एकदमै हाम्रो चाहिँ नि यहाँले 3 करोड नेपालीमा धेरै सन्देश दिनुभएको छ मेरा मित्रहरू। भान्टा खेती अन्तर्गत अब उहाँले गरेको चाहिँ नि यस्तो भनेर सन्देश दिनुभयो। मैले अझै कुरा राख्छु। अब त्यसो भने अब किसानलाई चाहिँ नि अब राज्यबाट के गरिदिँदा आशा राख्नुहुन्छ त? त्यसमा तरकारी खेतीमा हामीले नबुझेर रहेछ, त्यो तरकारी खेतीमा त धेरै फाइदा रहेछ। जस्तै उहाँले भनिसक्नुभयो, यही भान्टामा तपाईँले चाहिँ नि एक लटमा राम्रो भाउ पाउने भने बेच्नुभयो भने तपाईँको एकै लटमा बेचेकोले तपाईँको यसको लगानी उठाइदिन्छ। यसको बिउपल, तपाईँको चाहिँ यो मेहनत, जोताई एकै फेरामा उठाइदिन्छ। त्यसपछि त तपाईँले सबै बेचेकोहरूको फाइदै फाइदा हो। उहाँले यथार्थ कुरो गर्नुभएको छ तरकारी खेतीमा गरेको भएर। त्यसो भए राज्यबाट के गरिदिँदा राम्रो हुन्थ्यो, तपाईँले के आशा राख्नुहुन्छ?
अब राज्यबाट त मैले आशा गरेको छु कमसेकम हामीलाई टाइममा पानी चाहियो, बोर चाहियो, टाइममा खाद चाहियो, टाइममा औषधि चाहियो, त्यही म गर्छु।
त्यही हो, सबैभन्दा मेन भनेको सिँचाइ पनि त हजुरलाई एकदम चाहियो नि होइन? सिँचाइ चाहिँ अब मेन कुरो हो, मेन कुरो।
सिँचाइ चाहिँ मेन कुरो हो, मेन कुरो।
एकदमै राम्रो कुरा गर्नुभएको छ मेरो मित्रहरू। भन्नाले अहिले हजुरले बदामको पनि देखाउनु भयो, खुर्सानी देखाउनु भयो, भान्टा देखाउनु भयो। हजुरको यो काँक्रा अन्तर्गत यो पनि हजुरको
सब जम्मै हो। उता पनि बदाम छ, वहाँ पनि बदाम छ,
बदाम छ। यो काँक्रा पनि हजुरले सेल गरिसक्नुभयो। यसमा के खरबुजा पनि हो कि कसो?
खरबुजा हो, अलिक फले छैन, फले छैन, त्यो फल्न लाग्छ।
यो खरबुजा हो। यो खरबुजा तपाईँको अरूले बजारमा खरबुजा नै यो खानको लागि हो भन्नाले सेलको लागि त्यति खरबुजा गर्नु भएन होइन?
बजारमा ल्याएर जान्नौँ, त्यही खानाको लागि मात्रै हो। खाना
कि यो प्रशिक्षणको लागि हुन्छ कि हुन्न भनेर गर्नुभयो?
होइन, त्यो जमानादेखि लगाएछौँ, खानाको मात्रै लगाउँछौँ, परिवार धेरै छन्,
भन्नाले यो त्यति खरबुजाहरूले बिजनेस बेच्ने भनेर गर्नु भएन नि त, त्यसको लागि भनेर त्यति गर्नु भएन।
गरेर
खरबुजा पनि गर्नेहरू पनि हुन्छ, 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 यो माटोमा हुन्छ।
हुन्छ। यो माटोमा एकदम टन्नै हुन्छ।
ल
फलेछ त्यो फुल्यो।
एकदमै राम्रो कुरो, फलिरहेछ, एकदमै फलिरहेछ। ल हेर्नुहोस् है, खरबुजा अब यस्तो खालको यो लाम्चोमा होइन त, त्यो लाम्चोमा। त्यसो भने हजुर एकपटक विदेश जानुभयो?
गएँ, दुईचोटि गएँ, 4 साल मलेसिया बसेँ, 1 साल सौदी बसेँ,
दुईचोटि जानुभयो भन्नाले त्यसो भने त्यसपछि जानु भएन भन्नाले अब किन जानु भएन?
गएन।
अझै पनि जाम भन्ने
फाइदा छैन। अब लगानी चाहिँ 4 लाख 5 लाख मागेछन्, अब त्यति लगानी लगाएर यहीँ बरु कृषिमा गर्छु, यहीँ कमाइ छ बरु।
कृषिमा गर्नुहुन्छ अब। विदेश पनि त्यत्रो अब हुने हो कि होइन, राम्रो काम पाइने हो कि होइन, होइन? त्यो भएर गर्नेहरू पनि नेपाल सरकारबाट अलिकन सहुलियत गरिदिने, यसो हेरिदिने किसानहरूलाई होइन, सिँचाइका सुविधाहरू खादमा दिने हो भने पनि तरकारी खेतीमा फाइदा छ।
कहाँ त्यो छ।
त्यसो भने विदेशबाट फर्किने मित्रहरूको लागि के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्,
म भन्छु कि विदेश नजानुहोस्, बरु यहीँ लगानी लगाएर यहीँ कमाउनुहोस्, यहीँ घरमा बस्नुहोस्, आफ्नो बच्चा बच्ची यहीँ पढाउनुहोस्, यहीँ हेर्नुहोस्।
पढाउनुहोस् भनेर भन्न चाहनुभयो। एकदमै हजुरले 3 करोड नबिलमा धेरै सन्देश दिनुभएको छ, त्यो भएर हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।